मसीह सबैलाई। सर्वप्रथम परमेश्वर पितालाई धेरै धेरै धन्यवाद होस् अनि परमेश्वर पिताको महिमा भएको होस्। आज मलाई तपाईहरुको माझमा यसरी परमेश्वरको जीवित वचन बाँड्नको लागि यो अवसर मौका दिनुहुने हाम्रो आदरणीय पास्टर सिन्थियालाई धेरै धेरै धन्यवाद, साथै पास्टर प्रेमा बहिनीलाई पनि। अनि आजको वचनको शीर्षक छ परमप्रभुको अन्तिम सन्देश। अनि यी दिनहरूमा हामीले चाहिँ मलाकीको पुस्तकबाट वचनहरू सुन्दै आइरहेका छौँ। अनि आज चाहिँ मलाकी 4 को 1 देखि 6 सम्मको वचन, यो चाहिँ अन्तिम अध्याय हो, यसबाट मैले बोल्न गइरहेको छु। यो मलाकीको अन्तिम वचनहरू मात्र होइन, तर इजरायलको लागि परमेश्वरको अन्तिम वचनहरू हुन्। 400 वर्ष अघि के अरे मसिह आउनुहुने समयसम्मको लागि त्यहाँनिर तीनवटा के अरे घटनाहरू चाहिँ प्रकट भएको छ। अनि एकमा त्यहाँ न्याय आउनेछ। मलाकी 4 को 1 लाई हामीले पढ्नेछौँ सबैजनाले। हेर, त्यो दिन आउँदैछ, त्यो भट्टी झैँ दन्कनेछ, सबै हठी र सबै दुष्ट काम गर्नेहरू ठुटा झैँ हुनेछन् र त्यो आउने दिनले उनीहरूलाई आगोमा भस्म गर्नेछ। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, त्यसले एउटै जरा र एउटै हाँगा पनि छोड्ने छैन। आमेन। वास्तवमा यो अन्तको दिनको विषयमा सबै धर्मले पनि भन्दछ। अनि जसले चाहिँ दुष्ट काम अनि पाप कामहरू गर्दछ, तिनीहरू सबैजना त्यो नर्कको कुण्डमा अनि त्यो आगोको भट्टीमा जानेछ भनेर भन्नुभएको छ। आज यस्तै गरेर बाइबलले पनि यो विषयमा चाहिँ भन्नुभएको छ कि पाप गर्ने र दुष्ट गर्नेहरू चाहिँ अवश्य पनि परमेश्वरको सामुन्ने तिनीहरूको न्याय हुँदछ। अनि त्यो दिनमा चाहिँ सबैजना त्यो आगोको भट्टीमा जानेछ भनेर भन्नुभएको छ। यसैको सन्दर्भमा मैले चाहिँ के अरे एउटा गवाही भन्ने छु मेरो आफ्नै। मैले चाहिँ प्रभुलाई विश्वास गरेको भर्खर भर्खरको बेलामा हो। त्यतिखेर चाहिँ एक दिन म चाहिँ किचनमा बटर तताइराखेको थियो। अनि अचानकली बटरको तेलले मेरो हातमा पोल्यो। अनि मलाई यति साह्रो पोल्यो कि त्यस्तो पोलाइको अनुभव मैले जीवनमा कहिले पनि गरेको थिइनँ। हुन त मलाई सानो छँदा अनि मैले प्रभुलाई नपाउनुभन्दा पहिला पनि मलाई धेरैचोटि कहिले आगोले कहिले पानीले मलाई पोलेको थियो, तातो पानीले पोलेको थियो। तर त्यतिखेर मलाई त्यति साह्रो त्यो पोलाइको अनुभव भएन। जुन दिनमा मलाई त्यो बटरको तेलले पोल्दाखेरि मेरो मुटुै छेडिने गरेर मैले आथो भन्दै के अरे पानीले चाहिँ धुयो होइन। त्यतिखेर चाहिँ मलाई यस्तो खाले महसुस भयो कि ओहो, यति थोरै के अरे बटरको तेलले मलाई पोल्दा त यस्तो दर्दनाक, त्यो नर्कको त्यो अग्नि कुण्ड कस्तो होला। किनभने पाप गर्नेहरू चाहिँ सबै त्यो नर्कको भट्टीमा त्यो कहिले पनि त्यहाँनिर न त आगै निप्छ न त त्यहाँ किरै मर्छ भनेर भन्नुभएको छ। त्यो ठाउँमा जानु पर्यो भने के होला भनेर म एकदमै डराएँ। अनि मैले भने प्रभुलाई, प्रभु, प्रभु म त्यो ठाउँमा कहिले पनि जान नपरोस्, अनि हामी कोही पनि जान नपरेको होस् त्यो ठाउँमा भनेर, अनि मलाई त्यो पाप गर्नबाट बचाउनुहोस् प्रभु, मैले कहिले पनि पाप गर्न नपरोस् भनेर भने। अनि त्यस्तो भन्दा भन्दा मेरो हृदयमा मलाई यो पनि महसुस भयो कि यो कुरा मैले सबैलाई भन्नुपर्छ, सबैलाई सुनाउनु पर्छ भन्ने खाले मेरो मनमा लागेको थियो। तर मैले कसैलाई भनेको थिएन। परमेश्वरलाई धन्यवाद भएको होस्, आज मैले परमेश्वरलाई पाइसकेको मैले 10 साल बितिसक्यो होइन, तर आज मैले यो मौका पाएँ, तपाईँहरूको सामुन्नेमा भन्ने यो मौका पाएँ। साँच्चै नै परमेश्वर चाहिँ के अरे न्यायकर्ता हुनुहुन्छ है। उहाँलाई हामीले कहिले पनि हल्का लिन हुँदैन उहाँको कुराहरूलाई, किनकि परमेश्वर साँच्चै नै सत्य हुनुहुन्छ। त्यसै कारणले भजन सङ्ग्रह 21 को 9 मा पनि यहाँनिर यसरी भन्नुभएको छ वचनमा, तपाईँ प्रकट हुने समयमा तपाईँले तिनीहरूलाई दन्कने भट्टी झैँ तुल्याउनु हुनेछ। आफ्नो क्रोधमा परमप्रभुले तिनीहरूलाई निल्नुहुनेछ र उहाँको आगोले तिनीहरूलाई भस्म पार्नेछन्। यदि मानिसहरूले आज परमेश्वरको विरुद्धमा निरन्तर आटेरी भएर यस्तै पापहरू गर्छन्, दुष्ट कामहरू गर्छन् भने तिनीहरू अवश्य पनि त्यो न्यायमा चाहिँ परमेश्वरको न्यायमा पर्नेछ। आज कतिजना मानिसहरू परमेश्वरलाई चिनेर पनि उहाँको वचनलाई हल्का हल्का लिएर उहाँको वचनलाई आज्ञा पालन नगर्ने, उहाँको वचनहरूलाई उल्लङ्घन गर्ने, दुष्ट कामहरू गर्ने, अनि मलाई कसले देखेको छ र भनेर भित्रभित्र पाप गर्नेहरू अवश्य पनि अनि उनीहरू चाहिँ न्यायमा पर्नेछन् है। परमेश्वरको वचनमा चाहिँ भन्नुभएको छ, यो चाहिँ मैले भनेको होइन, तर परमेश्वरको वचनमा। अनि हठी मानिसहरू अटेरी, अनि परमेश्वरले ती मानिसहरूलाई चेतावना दिँदा पनि उनीहरूले हल्का लिएर ए यो त केही पनि होइन, केही पनि होइन, मलाई कसले देखेको छ र, परमेश्वरलाई के अरे परमेश्वर हुनुहुन्न भन्ने कुरामा जसले त्यो कुरालाई हल्का सम्झेर जसले हिँड्दछ भने साँच्चै नै उहाँहरू चाहिँ परमेश्वरको न्यायमा पर्दछ। चाहे परमेश्वरलाई चिनेको मानिसहरू होस्, चाहे नचिनेकोहरू होस्, सबैको निम्ति त्यो न्याय चाहिँ छ। अनि सबैजना त्यो के अरे परमेश्वरको सामुनि चाहिँ खडा हुनुपर्नेछ ती पाप गर्ने मानिसहरू चाहिँ, किनभने परमेश्वर न्यायकर्ता हुनुहुन्छ अनि परमेश्वर पवित्र हुनुहुन्छ। परमेश्वरले पापलाई चाहिँ घृणा गर्नुहुन्छ अनि दुष्ट काम गर्नेहरू परमेश्वरले चाहिँ रुचाउनु हुँदैन। त्यसै कारणले यस्तो अटेरिनी अनि हटी घमण्डी अनि परमेश्वरको विरुद्धमा पाप गर्ने दुष्ट मानिसहरू चाहिँ अन्तको दिनमा त्यो न्यायमा पर्नेछ भनेर चाहिँ के अरे वचनले भन्नुभएको छ। तर पनि जसले परमेश्वरमा विश्वास गरेर परमेश्वरतिर फर्कँदछ, आफ्नो हृदयलाई परमेश्वरतिर खोज्दछ भनेदेखि अनि पश्चाताप गरेर आफ्नो पापलाई स्वीकारेर परमेश्वरमा आउँदछ भने त्यहाँनिर आशा छ, तिनीहरूको लागि आशा छ, त्यहाँ साँचो शान्ति छ अनि साँचो आनन्द छ। आमेन। अनि हामीले चाहिँ पोइन्ट 2 मा जानेछ, त्यहाँ साँचो आनन्द र शान्ति छ। मलाकी 4:2 र 3 लाई हामीले हेर्नेछौँ। तर मेरो नाउँको आदर गर्ने तिमीहरू माथि चाहिँ धार्मिकताको सूर्य आफ्नो पहेँटोमा आरोग्यता लिएर उदाउनेछ अनि गोठलाई छोडेर निस्केका बाछा जस्तै तिमीहरू चाहिँ बाहिर निस्कनेछौ। तब तिमीहरूले दुष्टहरूलाई खुट्टाले कुल्चनेछौ। जुन दिन म त्यो काम गर्छु त्यस दिन उनीहरू तिमीहरूको पैताला मुनि खरनी जस्तै हुनेछ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। हामीले चाहिँ भर्खरै पद 1 मा अहङ्कारी, दुष्ट अनि नाश हुनेहरूको बारेमा के अरे हामीले देखेका थियौँ, वचनमा पढेका थियौँ भने पद 2 ले चाहिँ परमेश्वरको भय जसले मान्दछ र परमेश्वरलाई जसले आदर गर्दछ भने, जसले येशूमा विश्वास गर्दछ भने उनीहरूको लागि बचाइने कुराको विषयमा चाहिँ भन्नुभएको छ। अनि साँच्चै नै जसले परमेश्वरलाई विश्वास गर्दैन, दुष्ट कामहरू गर्छन्, पाप गर्दै अहङ्कारी भएर हिँड्छन् भने परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्नेहरूले चाहिँ दण्ड भोग्नु पर्नेछ भनेर वचनमा भन्नुभएको छ भने जसले पापलाई त्यागेर परमेश्वरतर्फ फर्कने र परमेश्वरको भय मान्दै उहाँलाई आदर गर्दै येशूमा विश्वास गर्नेहरूले उद्धार अनि मुक्ति पाउनेछन् र त्यो अनन्तको राज्यमा प्रवेश गर्नेछन् र तिनीहरूले आशा पाउनेछन्। आमेन। मलाकीले चाहिँ सूर्यलाई धार्मिकताको सूर्य भनेर बताएका छन् अनि मलाई विश्वास छ यसले येशूलाई जनाएको छ। येशू नै बाटो, सत्य र जीवन हुनुहुन्छ। जसले येशूमा विश्वास गर्छन् उनीहरूले अवश्य पनि त्यो अनन्त जीवन पाउनेछ। यसको मतलब हाम्रो शरीर, यो पार्थिव शरीर ढलेर गए तापनि हामीले परमेश्वरसँग त्यो स्वर्गको त्यो अनन्तको राज्यमा उहाँसँग जीवनमा, अनन्तको जीवनमा उहाँसँग जिउन पाउँछ। अनि त्यहाँ चाहिँ यो संसारको जस्तै दुःख, कष्ट, चिन्ता, फिक्री, आँसु त्यहाँ केही पनि छैन। त्यहाँ चाहिँ साँच्चै नै आनन्द छ, शान्ति छ, खुसी छ। अनि त्यो दिनमा हाम्रा आँसु पनि के हुन्छ, हाँसोमा चाहिँ परिणत हुन्छन् भनेर परमेश्वरको वचनमा भन्नुभएको छ। आमेन। त्यसैले संसारमा छँदै नै जो जसले चाहिँ येशूमाथि विश्वास गर्छन् र आफ्नो दुष्ट चालहरूबाट फर्केर आफ्नो पापलाई स्वीकारेर यदि उनीहरू परमेश्वर कहाँ आउँदछन् भने परमेश्वरले उनीहरूको पापलाई क्षमा दिनुहुन्छ अनि उनीहरूलाई पवित्र बनाउनुहुन्छ। अनि हामीलाई हरेक बन्धनमा पार्ने, हाम्रो जीवनमा अशान्ति, निराशा ल्याउने अन्धकारको शक्तिको हरेक बन्धनबाट छुटकारा दिएर हामीलाई स्वतन्त्र पार्नुहुन्छ। आमेन। अनि हामीलाई चाहिँ अन्धकारबाट परमेश्वरले त्यो ज्योतिमा, त्यो आनन्द शान्तिको राज्यमा उहाँले हामीलाई ल्याउनुहुन्छ र हामीमा भएको निराशा अशान्तिलाई हटाएर उहाँले हामीलाई साँचो शान्ति, साँचो आनन्द अनि साँचो आशा दिनुहुन्छ। त्यो जो कसैले पनि दिन सक्दैन, त्यो सिर्फ येशू ख्रीष्टद्वारा परमेश्वरले दिन सक्नुहुन्छ। आमेन। अनि हामीलाई बन्धनमा पार्ने अन्धकारको शक्तिको शिरलाई हाम्रो पैतालामा कुल्चेर हामीलाई विजय दिनुहुनेछ। परमेश्वरलाई धन्यवाद भएको होस्। त्यसै कारणले येशूलाई विश्वास गर्नेहरूको निम्ति साँच्चै नै त्यहाँ शान्ति अनि आशा छ। जस्तै उदाहरणको लागि एउटा बाछाको उदाहरणलाई हामीले लिन सक्छौँ। यहाँ चाहिँ वचनमा पनि भन्नुभएको छ। अनि जब चाहिँ बाछालाई एउटा बन्द कोठाबाट बाहिरमा छाडिन्छ नि, त्यतिखेर चाहिँ बाछा कसरी खुसी भएर यता र उता गर्दै बुरुक बुरुक उफ्रिँदै होइन, कहिले भित्तातिर ठोकिन्छ, कहिले के अरे कतातिर ठोकिन्छ, उसलाई थाहा पनि हुँदैन। त्यो बेलामा यति रमाउँछ ऊ, यति उत्साहित हुन्छ। अनि उसलाई त्यो बाछालाई हेर्दाखेरि एक प्रकारको ऊ भित्रको जोस अनि त्यो उत्साह अनि एक प्रकारको हाँसो लाग्दो पनि देखिन्छ त्यो बाछो, किनकि ऊ एकदम फ्री भएको कारणले ओहो म त्यो गोठबाट म बाहिर म निस्क्यो भनेर ऊ यति खुसी भएको हुन्छ। त्यसरी नै परमेश्वरले आज यो वचन जुन के अरे यो वचनले पनि परमेश्वरमा विश्वास गर्नेहरूको लागि र त्यस्तै हुनेछ, त्यस्तै शान्ति र आनन्द पाउनेछ। अनि परमेश्वरले के अरे बाछोलाई चाहिँ एउटा शान्ति र आनन्दको के अरे उसमा चाहिँ लिएको छ, जुन चाहिँ खुसीसँग चाहिँ लिएको छ है, त्यस्तै उदाहरण चाहिँ दिएको छ। अनि साँच्चै नै येशूमा साँचो शान्ति र आनन्द छ। अनि के अरे मैले चाहिँ यसको सन्दर्भमा मेरो गवाही भन्ने छु। जब मैले पहिला चाहिँ प्रभुलाई चिनेको थिइनँ, त्यतिखेर मेरो जीवन यस्तै बाछोको जीवन जस्तै थियो। किन भन्दाखेरि के अरे म चाहिँ एउटा बन्द कोठामा, मेरो भित्र मेरो हृदय चाहिँ बाहिरमा हाँसे पनि तर मेरो हृदय चाहिँ एउटा बन्द कोठामा थुनिएको जस्तै थियो। अनि म कहिले पनि हाँस्न सकेको थिइनँ, म हृदयबाट म न हाँस्न सकेको थियो, न म भित्र शान्ति थियो, न खुसी थियो। तर बाहिरबाट हेर्दाखेरि त सबैले मलाई, किनभने म सानैदेखि नै म एकदमै धर्म कर्म पूजापाठ गर्ने मान्छे हो, म एकदम व्रत बस्ने, मन्दिर जाने। तर मानिसहरूले मलाई हेर्दाखेरि त यो कति धर्मी, यसले यति सानैदेखि नै यस्तो पूजा व्रत अनि एकदमै के अरे नाम पनि शान्ति, मान्छे पनि शान्ति भनेर मलाई हेर्दाखेरि त्यस्तो भन्थे। तर म भित्र चाहिँ त्यो अशान्ति, निराश, त्यो आशा हराएको जस्तो एक प्रकारको कहीँबाट पनि मैले त्यो खुसी पाएको थिइनँ। अनि जसरी जुन दिनमा चाहिँ येशू ख्रीष्ट मेरो जीवनमा बाटो, सत्य र आनन्द जीवन बनेर आउनुभयो, अनि येशूको विषयमा मैले चाहिँ सुसमाचार जुन दिनमा मैले सुने अनि उहाँलाई चाहिँ विश्वास गरेपछि मेरो जीवन पनि त्यस्तै बाछोको जस्तै नै भए। अनि त्यो अन्धकारबाट मैले ज्योतिमा पाउँदा ओहो म त यो अन्धकारको त्यो गोठभित्र पो म रहेछु भनेर मैले चाहिँ आफूलाई चाहिँ महसुस गरेँ जे होस् अहिले होइन। अनि म यति खुसी भएँ। अनि मैले चाहिँ म त्यो बाछा जस्तै नै उफ्रेँ कि म कसलाई सुनाऊ यो खबर, म कसलाई भनौँ, साँच्चै येशू सत्य परमेश्वर हुनुहुँदो रहेछ। मैले अहिलेसम्म मैले गरेको पूजा धर्म पाठले मलाई न यस्तो शान्ति दिएको थियो, न खुसी दिएको थियो, मलाई त बन्धनमा पारेको रहेछ, साँचो के अरे परमेश्वर येशू हुनुहुँदो रहेछ भनेर म यति रमाएको थियो। अनि म मेरो साथीहरूलाई फोन गरेँ, यतातिर कसलाई भनौँ कसलाई सुनाऊ मैले। अनि बाटोमा भेटे पनि के अरे मानिसहरूलाई देखेँ नि, यसलाई कसरी येशूको विषयमा भनौँ भनेर मलाई यति उत्साहित भएको थियो। अनि साँच्चै नै परमेश्वरले चाहिँ हामीलाई त्यस्तै नै दिन चाहनुहुन्छ। परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। अनि त्यसै कारणले गर्दाखेरि आज परमेश्वरले हामीलाई शान्ति अनि उद्धार अनि मुक्ति दिनुभएको छ। अनि हामीलाई परमेश्वरले आज त्यसैको लागि हामीलाई मद्दत पठाउनु भएको छ। आमेन। अनि त्यहाँ मद्दत छ। मलाकी 4:4 र 6 पढ्नेछ। मेरो दास मोशाको व्यवस्थाको सम्झना गर, ती विधि र नियमहरू जो सारा इजरायलको निम्ति होरेब पर्वतमा मैले त्यसलाई दिएँ। हेर, परमप्रभुको त्यो महा महा र डरलाग्दो दिन आउन अघि म एलिया अगमवक्तालाई पठाउनेछु। त्यसले बाबुहरूको हृदय तिनीहरूका छोराहरूतिर र छोराहरूका हृदय तिनीहरूका बाबुहरूतिर फर्काइदिनेछ, नत्र त म आएर देशलाई श्राप दिनेछु। यहाँनिर चाहिँ मलाकीको समयमा इजरायलीलाई परमेश्वरले होरेब पर्वतमा दिनुभएको आज्ञाहरू पालन गर्नको लागि निर्देशन दिएको थियो। अनि त्यो आज्ञा कस्तो थियो भन्दाखेरि उनीहरूलाई चाहिँ धर्मी जीवन बिताउन अनि आफ्नो सारा हृदयले, सारा प्राणले, सारा शक्तिले परमेश्वरलाई प्रेम गर्न अनि आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्ने बोलावट थियो। तर तिनीहरूले परमेश्वरलाई भुलेका थिए, किनभनेदेखि त्यो बेलामा तिनीहरूको मद्दत चाहिँ मोसालाई पठाउनु भएको छ। मोसाद्वारा परमेश्वरको आज्ञाहरू दिएका थिए, तर पनि तिनीहरूले त्यो आज्ञालाई पालन गरेनन्। त्यसै कारणले उनीहरूले अन्तमा दण्ड भोग्नु पर्यो। त्यसरी नै परमेश्वरले येशू आउनुभन्दा पहिले नै पानीको बप्तिस्मा दिने यूहन्नालाई येशूको बाटो तयार गर्नलाई पठाउनु भयो। यो त्यो समयका इजरायलका मानिसहरूको लागि ठुलो के अरे मद्दत थियो, किनभनेदेखि उनले यूहन्नाले चाहिँ मानिसहरूलाई पाप पश्चातापमा डोराएर पानीको बप्तिस्मा लिएर उनीहरूले परमेश्वरतिर फर्काए। अनि येशू जब यस संसारमा आउनुभयो, उहाँले परमेश्वरको राज्यलाई लिएर आउनुभयो। अनि जहाँ रोगी बिरामीहरूलाई निको पार्नुभयो, अनि अन्धोहरूले देख्न सके, अशान्तिमा उनीहरूलाई शान्ति दिए, निराशमा भएकोहरूलाई आशा दिए, मरेकाहरूलाई जीवित पार्नुभयो। आमेन। अनि अहिले यसरी नै यस संसारमा अझै पनि धेरै मानिसहरू छन् जो अशान्तिमा, जो डिप्रेसनमा, जो निराशमा छन्, धेरैजना कुलतमा फसिरहेका छन् अनि धेरैको परिवारहरू भत्किरहेको छन्। अनि त्यो परिवारहरू भत्किएको कारणले गर्दा के अरे नानी बाबुहरूको जीवनमा ठुलो असर परिरहेको छ। त्यसै कारणले गर्दाखेरि है मानिसहरू त्यो अशान्तिमा निराशमा भएको कारणले उनीहरूले चाहिँ त्यो मद्दतहरू अनि त्यो शान्ति खोज्नको लागि विभिन्न बाटोहरू अपनाएको छन्, तर पनि उनीहरूले त्यो बाटोहरू भेटाएको छैन। साँचो मद्दत चाहिँ तिनीहरूले भेटाएको छैन, किनभने त्यो साँचो मद्दत सिर्फ येशू ख्रीष्टमा छ। त्यसै कारणले जसले चाहिँ येशू ख्रीष्टलाई विश्वास गर्दछ भने आज येशूबाट नै उनीहरूले जीवन पाउँदछ। त्यो अन्धकारबाट ज्योतिमा, बन्धनहरू आज होइन, के अरे त्यो श्रापबाट छुटकारा भएर आज मरेकाहरू पनि जीवित हुनेछन् र उनीहरूले साँचो शान्ति, साँचो आनन्द, साँचो मुक्ति र साँचो छुटकारा चाहिँ उनीहरूले पाउनेछन्। तर यो चाहिँ नि जसले चाहिँ प्रभु येशूलाई विश्वास गरेको छैनन् उनीहरूको लागि येशू चाहिँ उनीहरूको मद्दत हो। यसै कारणले येशूमाथि जसले विश्वास गर्दछ साँच्चै नै एकदम ठुलो येशू नै मद्दत हुनुहुन्छ अनि येशूमा तिनीहरूले शान्ति र आनन्द पाउँदछ। त्यस्तै गरेर अहिलेको यो जसले चाहिँ प्रभु येशूलाई विश्वास गरिसकेकोहरूको लागि पनि मद्दतको लागि प्रभु येशू अनि त्यसको साथमा उहाँको वचन अनि जुन हामीलाई के अरे बाइबलमा दिएको, के अरे धर्मशास्त्र बाइबलमा दिएको वचनहरू उहाँले हाम्रो हातमा दिनुभएको छ। त्यसै कारणले हामीले चाहिँ त्यो वचनहरू दिनहुँ हामीले अध्ययन गर्नुपर्छ अनि हामीले प्रार्थना गर्नुपर्छ। परमेश्वरको त्यो वचनमा लेखिएका ती वचनहरूलाई आज्ञा पालन गर्नुपर्दछ र उहाँको डर र भय मान्दै दिन प्रतिदिन उहाँलाई पहिलो स्थान दिँदै अनि उहाँको त्यो वचन अनुसार हामीले पवित्र जीवन चाहिँ जिउनु पर्दछ। अनि हामी विश्वासीहरूको लागि चाहिँ मद्दत के अरे बाइबलको वचन, बाइबलको धर्मशास्त्र हो। त्यसै कारणले गर्दाखेरि म सबैजनालाई इन्करेज गर्न चाहन्छु अनि परमेश्वरको भय मान्दै आदर गर्दै उहाँलाई के अरे उहाँको वचनमा हामी रहौँ। साँच्चै नै परमेश्वर न्यायकर्ता हुनुहुन्छ, उहाँ चाहिँ हल्काको परमेश्वर हुनुहुन्न। अनि हामी चाहिँ त्यो न्यायबाट बच्नको लागि चाहिँ हामी दिनौँ पवित्र जीवन जिउनु पर्दछ। धन्यवाद।
Thank you for the message. Was it clear?
धन्यवाद
I believe, I didn't fully understand, but I'm sure all of you fully understood. Amen?
मैले पुरा राम्रोसँग बुझ्न सकिनँ, तर पक्का पनि तपाईँहरूले राम्रोसँग बुझ्नुभयो होला, होइन?
Yeah, praise God. One of the things I often remind myself
अनि एउटा कुरा चाहिँ मैले प्राय आफूलाई सम्झना गराउने कोसिस गर्छु है,
which I also prayed last night.
जुन मैले गत हिजो राति पनि मैले प्रार्थना गरेको थिएँ, जुन चाहिँ भजन सङ्ग्रहबाट
It's from Psalms where it says, help me number my days.
अनि मैले मेरो दिनहरूलाई गन्न मलाई सिकाउनुहोस्, सहायता गर्नुहोस्।
Do you know your days are all numbered?
अनि तपाईँलाई थाहा छ नि होइन, तपाईँको दिनहरू गन्ती भएका छन्।
I think one of the biggest lies of the enemy, although we all know one day we all die, but I think one of the biggest lies is that somehow it makes us feel like we're going to go on living and act like and live like we're going to continue to live.
अनि दुष्टको एउटा ठुलो छल चाहिँ के छ भन्दाखेरि,
We don't think about the day we die, yeah?
चाहिँ हामी चाहिँ सधैँभरि जिउने जस्तै के अरे तरिकाले हामी जिउनलाई चाहिँ त्यो छलमा पारिरहेको छ। हामी सधैँभरि जिउने जस्तै हामी त्यसरी जिरहेका छौँ, कहिले पनि नमर्ने अजम्बरी जस्तै तरिकाले हामीले जिरहेका छौँ र हामीलाई त्यस्तै भ्रममा पारिरहन चाहन्छ दुष्टले है।
Right? Yeah? Yeah, one thing that's going to for sure happen is we're going to all face death one day.
तर पक्का पनि एउटा कुरा, एउटा पक्का हुने कुरा चाहिँ के छ भन्दा अवश्य हामी प्रत्येक व्यक्ति एक दिन हाम्रो शरीरमा मर्नुपर्ने हुन्छ है।
Death of the body. Yeah? And I often think about how to live wisely because I want to be wise, yeah?
अनि मैले सधैँभरि सोच्ने गर्छु, म विवेकी भएर कसरी म जिउन सक्छु भनेर म सोच्ने गर्छु।
And let me share this tip with you. If you want to live wisely, number your days.
अनि म तपाईँहरूलाई यो होइन सुझाव दिन चाहन्छु, यो टिप दिन चाहन्छु, तपाईँले चाहिँ विवेकी भएर जिउन चाहनुहुन्छ भने तपाईँको दिन गन्नुहोस् है।
Meaning all, by the way, all of your days of this earth life is numbered by God.
अनि वास्तवमा भन्ने तपाईँको यस संसारमा जिउने प्रत्येक दिन चाहिँ के त परमेश्वरले गन्ती गरिसक्नु भएको छ।
Yeah? Mm-hmm. Yeah, yeah, all of you.
तपाईँ सबैको
Yeah, and it is wise to number our days, meaning know that our days are ticking.
कि हामीले चाहिँ हाम्रो दिन होइन गन्नुपर्छ विवेकी भएर।
It's not going to be forever.
अनि पक्का पनि हाम्रो दिन चाहिँ होइन ढल्दैछ, घट्दैछ भन्ने कुरालाई याद राख्नुपर्छ हामीले है।
And we'll all face the judgment.
हामी त्यो दिन अवश्य आउनेछ जहाँनिर चाहिँ होइन त्यो न्यायको दिनमा उभिनु पर्नेछ।
Yeah, that's what the Bible says. Yeah, all man is destined to die once and face the judgment.
बाइबलले भन्दैछ, बाइबलले प्रत्येक व्यक्ति एक दिन अवश्य मर्नु नै पर्छ र त्यस पछाडि इन्साफ हुन्छ भनेको छ बाइबलले।
Yeah. So it will be very unwise and foolish to live like we're going to go on. Oh, I can, I may do bad things now, but maybe, another day I'll be all right. Yeah, it is not wise. Yeah, wise to that our life is ticking.
त्यही कारणले गर्दाखेरि अहिले मैले गलत के अरे जस्तो तरिकाले जिए पनि के भयो त होइन भनेर त्यसरी जिउनु होइन, एक दिन अवश्य आउला नि भन्दै जिउनु चाहिँ एकदमै मूर्खता हो, किनभने हाम्रो दिनको गन्ती भइरहेको छ।
And you are here for a purpose.
अनि त साथसाथै तपाईँ यस ठाउँमा एउटा उद्देश्यको साथमा तपाईँ हुनुहुन्छ, तपाईँ उद्देश्यको साथमा हुनुहुन्छ, उद्देश्यको लागि आउनुभएको छ तपाईँहरू सबै है।
You are here for a purpose. You are born for a purpose. Yeah, to live a life as what God has commanded us, each one of us.
अनि परमेश्वरले हामी प्रत्येकलाई जसरी जिउनु भनेर आज्ञा दिनुभएको छ त्यो अनुसारले जिउनु हामी पर्छ।
Yeah, so some of our lives are ticking without living as God has said.
अनि कतिजना हामीहरूको जीवन चाहिँ होइन दिनहरू चाहिँ घट्दै गइरहेको छ, परमेश्वरले दिनुभएको उद्देश्य अनुसार नजिकन नै घटिरहेको छ।
And today's message is not to condemn any one of us,
अनि आजको सन्देशले हामी कसैलाई पनि दोषी ठहराउनुको लागि होइन,
but to give us a realization that this life is for real and is ticking as we speak.
तर यो हाम्रो जीवन चाहिँ गन्ती भएको छ र घटिरहेको छ हामी जिउँदै गर्दा भन्ने एकदमै सम्झना गराउनुको लागि हो।
Towards the day we're going to face the judgment.
अनि त्यो दिनको लागि होइन जुन दिन हामीले न्यायको सामना गर्नुपर्नेछ।
And thanks be to God that we're not going to be under the wrath in that judgment day, but those who come to Jesus will be under the mercy throne of God.
अनि प्रभुलाई धन्यवाद होस्, हामी परमेश्वरको त्यो क्रोध मुनि पर्ने छैनौँ, किनभने जो प्रभु येशूमा आउँदछ उनीहरू, जो प्रभु येशूमा आउँदछ उनीहरू त्यो क्रोधमा पर्ने छैन।
So this is a day of hope
त्यही कारणले यो आज दिन वास्तवमा चाहिँ आशाको दिन हो।
for us to turn away anything from anything that is not according to God's will.
अनि हामी चाहिँ कुनै पनि कुरा हाम्रो जीवनमा भएको कुनै पनि कुरा परमेश्वरको इच्छा विरुद्धको छ भने त्योबाट फर्किने दिन हो।
Yeah? So this is a time to think.
अनि यो समय सोच्ने समय हो।
Any one of us, am I not living according to what God has commanded me, God has called me for?
हामी प्रत्येक कोही पनि के मलाई परमेश्वरले जे को लागि बोलाउनु भएको छ त्यो अनुसारले म त्यो उद्देश्य अनुसार म जिउन सकेको छु या छैन भनेर अहिले सम्झना गर्नुपर्छ, हामीले सोच्नुपर्छ।
What He said. And it is a call of hope to tell you, hey, You got to come back.
अनि यो वास्तवमा के हो त? आशाको बोलावट हो, तिमी आउनुपर्छ, फर्क्यौ भन्ने।
I'm sending you a message of hope today for you to come back.
म आज तिमीलाई यो आशाको सन्देश दिँदैछु ताकि तिमी फर्कन सक।
Yeah? Yeah. Darkness is not from God.
अन्धकारको कुरा परमेश्वरबाट होइन।
Yeah. Some of us suffering in the darkness.
कतिजना चाहिँ अन्धकारमा कष्टमा छन् है।
Okay. How do I know am I in darkness?
कसरी थाहा हुन सक्छ त म अन्धकारमा छु भन्ने कुरा?
Okay. If you're not experiencing the peace of God.
यदि तपाईँले परमेश्वरको शान्ति अनुभव गर्नुभएको छैन भने,
Yeah. So, do you have the peace of God?
के तपाईँसँग परमेश्वरको शान्ति छ?
Do you have that joy of being forgiven by God?
अनि परमेश्वरले मलाई क्षमा गर्नुभएको छ भन्ने त्यो आनन्द तपाईँमा छ?
That relief.
त्यो ढुक्कपना छ?
Yeah. So that's what the message is for today.
अनि आजको सन्देश वचन त्यसै कुराको लागि हो।
Malachi 4 is not a condemnation.
Malachi 4 चाहिँ होइन दोषी ठहराउनको लागि होइन।
It's not even to terrorize you. It's to give you the reality of what's coming.
तपाईँलाई भयभीत पार्नको लागि पनि होइन, तर आउने यथार्थ के छ भनेर चित्रण गर्नको लागि।
And giving you the message of hope. This is a time to turn back to the Lord.
अनि तपाईँलाई चाहिँ होइन आशाको सन्देश दिनको लागि हो। अनि यो समय आएको छ, अब तपाईँ फर्कनुहोस् भनेर यो आशाको सन्देश।
So don't be laid back.
त्यही कारणले गर्दा ढुक्क ताराले नबस्नुहोस्।
I realize this year, by the way, we're going to celebrate our 15th anniversary.
अनि
Can you believe it? Yeah? Our anniversary, 15th anniversary.
यो वर्ष चाहिँ हामीले चाहिँ 15 वर्षको एनिभर्सरी मनाउँदैछौँ है।
Yeah? It's going to be in August. In August. Yeah, yeah.
अगस्तमा हुनेछ,
Yeah, in August. Yeah. Yeah. Yeah.
अगस्तमा हुनेछ है 15 वर्षको Anniversary.
Yeah. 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 Towards the end of August. Yeah. Yeah. And I realized time really ticked a lot.
होइन, मैले थाहा पाएँ समय त बितिसकेको रहेछ धेरै नै है।
Yeah. Some of you, I did baby dedication of Eva. Do you know?
इभाको baby dedication भएको थियो यहाँनिर, बाल अर्पण भएको थियो, जोनको बाल अर्पण भएको थियो यहाँ।
Where's John? Yeah, John's baby dedication. And look at them. They're grown up playing keyboard and doing things. Yeah.
अनि अहिले हेर्नुहोस् उनीहरू सबै हुर्किसकेका छन्, किबोर्ड बजाउँदैछन्, विभिन्न कामहरू जिम्मेवारी गर्दैछन्।
Do you know life ticks very fast?
तपाईँले थाहा पाउनुभयो नि होइन, जीवन चाहिँ एकदमै छिटो गइरहेको छ।
Yeah. Another 15 years, who knows how many of us still alive and how many of us not here anymore. Who knows?
अनि
Hopefully we all live a long life, but you never know. Yeah.
अबको 15 वर्षमा के थाहा कतिजना हामी यहाँ हुन्छ होला, कतिजना यहाँ नहुन सक्छ होला। अवश्य म आशा गर्छु हामी सबैजना लामो आयु बाँच्न सकौँ होइन, तर कसैलाई पनि केही कुरा थाहा छैन है।
Time is ticking.
समय घट्दै, समय जाँदैछ अगाडि, समय बढ्दैछ, अनि कुनै पनि समय बाँकी छैन खेर फाल्नुलाई।
No more time to waste. No more time to waste living like the people of the world
अनि यो संसारको मानिसहरू जस्तै गरेर जिउनको लागि हामीसँग बाँकी फुर्सदको समय छैन होइन, जसै तयारै छैनन् क्या, त्यो तरिकाले हामी जिउनुहुन्न।
who are not ready to face the judgment. Yeah? We got to live for the purpose God has given us.
अनि हामीलाई परमेश्वरले जे उद्देश्य दिनुभएको छ त्यो अनुसार हामी जिउनुपर्छ।
So shall we all stand as I invite you for this message of hope?
म सबैजनालाई उभिनलाई निम्तो दिन्छु। अनि आज म तपाईँहरूलाई यो आशाको सन्देशमा तपाईँहरूलाई निम्तो दिन्छु।
Yeah? For this message of hope
यो आशाको सन्देश परमेश्वरबाट नै हो भन्ने म विश्वास गर्छु।
from the Lord, I believe. To break free, really cut the tie with what is not right.
अनि जे कुरा सही छैन त्यो कुराबाट पूर्ण रूपले स्वतन्त्र हुनुहोस्, काट्नुहोस् त्यो कुराहरूलाई।
Yeah? To different people will be different things.
विभिन्न व्यक्तिलाई विभिन्न कुरा हुन सक्छ।
Yeah? If it was a habitual sin of lies,
अनि यदि त्यो चाहिँ एउटा बानी बनिसकेको छ झुट बोल्ने,
let me tell you, you cannot continue to live like that.
तपाईँ निरन्तर त्यसो अनुसारले जिउन सक्नुहुन्न।
If it's a continuous pattern of cheating, cutting corners,
यदि तपाईँ निरन्तर छलमा जिरहनु भएको छ होइन, यसो छल गर्दै यसो यताउता सानोतिनो,
or continuous habit of being angry or slandering,
अथवा निरन्तर तपाईँ रिसाउँदै अनि अथवा निन्दा गर्दै अरूको है,
or continual habit of any sexual immorality,
अथवा निरन्तर रूपमा के अरे अनैतिक होइन व्यवहार गर्दै जिरहनु भएको छ होइन, के अरे यौन अनैतिकतामा जिरहनु भएको छ,
it's a time to say no to that.
अब त्यो समय आएको छ म यस्तो गर्नु चाहन्न,
I'm not going to continue to live with it. You don't have to continue to live with it as a people of God.
म यसरी यो चाहिँ गर्न चाहन्न भन्ने समय आएको छ। तपाईँ परमेश्वरको सन्तानको रूपमा तपाईँ त्यसरी जिउनु पर्दैन।
Yeah, continuous habit of getting offended by people.
निरन्तर मानिसहरूबाट चोट लिने है, रिसाउने,
Yeah, instead of thinking, oh, why am I, people keep on hurting me. Maybe there is a tendency you get easily hurt as well.
अनि सोच्ने कुरा आयो, किन म सधैँभरि अरू मान्छेले भन्दा चित्त दुखाइरहेको हुन्छु, रिसाइरहेको हुन्छु? सायद तपाईँ आफैमा केही कुरा छ होला, त्यो कुरा तपाईँले सामना गर्नुपर्ने छ होला, होइन?
Yep, we're going to cut off all the curses away from us today.
अनि त्यो सबै सरापहरू हामी सबैबाट आज हामी तोड्नेछौँ, काटेर फ्याँक्नेछौँ।
Yeah, amen. No darkness will remain with us.
Amen? कुनै पनि अन्धकारको कुरा हामीमा रहने छैन।
Amen. We're going to cut it off.
हामी सबै काटेर फाल्नेछौँ।
Say with me, I don't want it anymore.
म अब चाहन्न भनेर भन्नुहोस्।
Yeah, any kind of a darkness, even a little bit, I don't want it anymore.
कुनै पनि अन्धकारको कुरा अलिकति भए पनि म चाहँदैन।
Whatever God hates, I hate it.
परमेश्वरले जे कुरा घृणा गर्नुहुन्छ म पनि घृणा गर्छु।
I'm here for purpose.
अनि म यहाँ उद्देश्यको लागि छु।
I want to live up to God's calling in my life.
परमेश्वरको जे बोलावट छ मेरो जीवनमा त्यो अनुसार जिउनको लागि छु।
And face that judgment day with a mercy seat.
अनि त्यो न्यायको दिनमा म त्यो कृपाको सिंहासन अगाडि उभिनेछु।
Instead of punishment, we will have reward. Amen.
अनि त्यो सजायको साटोमा हामीले इनामहरू पाउनेछौँ। आमेन।
Amen. So let's cut it off. With your mouth, with your heart right now.
आउनु सबै ती कुराहरूलाई काटेर फालौँ। तपाईँको ओठ जिब्राद्वारा, तपाईँको हृदयद्वारा काटेर फाल्नुहोस्।
Those darknesses, anything so hindering me in my relationship with God.
कुनै पनि कुरा जसले मेरो सम्बन्धमा बाधाहरू ल्याइरहेको छ, म सँगसँगै भन्नुहोस्, म त्यो चाहन्न, किनकि यो परमेश्वरबाट होइन, म चाहन्न।
Say with me, I don't want it. Because it's not from God, I don't want it. Get out of me.
मबाट निक्लेर जा, म निक्लेर जा, सबै पूर्ण रूपले काट्दछु।
I get out of you. Completely cut off. I renounce that sin in my life in the name of Jesus.
म यो कुरालाई निक्लेर जाने आदेश दिँदछु येशूको नाउँमा।
You don't belong to me anymore.
त मेरो जीवनमा रहन पाउँदैनस् अब।
Say with me, that sin does not belong to me anymore.
भन्नुहोस्, त्यो पाप म कहाँ हुन पाउँदैन अबदेखि उसो भनेर भन्नुहोस्।
In the name of Jesus, by the blood of Jesus, be cleansed.
येशूको नाउँमा, येशू ख्रीष्टको रगतमा शुद्ध हुनुहोस्, पखालिनुहोस् येशूको रगतमा।
Be cleansed by the blood of Jesus. It's the blood of Jesus that cleanses us.
येशूको रगतले हामीलाई पखाल्छ।
Be cleansed.
शुद्ध हुनुहोस्, हल्का रूपले नलिनुहोस्, हल्का रूपले नलिनुहोस् कृपया।
Don't take it lightly. Don't take it lightly, please. This is a day.
आज यो दिन हो,
This is a day. This is a day for you to be cleansed, be set free.
आज यो दिन हो तपाईँ शुद्ध हुने दिन, स्वतन्त्र हुने दिन।
It starts all by renouncing it with your mouth. I renounce it. I don't have anything to do with it.
अनि त्यो कुरा चाहिँ सिर्फ तपाईँको ओठ जिब्रोले स्वीकार गर्दै भने पछाडि चाहिँ सुरु हुँदछ।
I turn away from it.
तपाईँ भन्नुहोस्, म त्यो कुरा के पनि चाहन्न, मबाट निक्लेर जा।
God respects our will.
परमेश्वरले हाम्रो इच्छालाई पनि कदर गर्नुहुन्छ।
When you have that will,
जब तपाईँले त्यो कदर, तपाईँको त्यो इच्छा हुन्छ, जे परमेश्वरले घृणा गर्नुहुन्छ त्यो घृणालाई घृणा गर्ने कुरा,
hating what God hates and believing in the forgiveness of Jesus,
अनि येशूको क्षमादानमा विश्वास गर्ने,
He will do exactly as you believe.
अनि तपाईँले गरेको त्यो इच्छामा परमेश्वरले ठिक त्यस्तै अनुसारले काम गर्नुहुनेछ।
So pray, Jesus, I believe.
येशू, म विश्वास गर्छु, म तपाईँको प्रेमको शक्तिमा विश्वास गर्छु, तपाईँको त्यो शुद्ध पार्ने शक्तिमा विश्वास गर्छु।
I believe in the power of your blood. I believe in the power of your blood. Forgiving me, cleansing me, setting me free in Jesus' name.
मलाई क्षमा दिनको लागि धन्यवाद, स्वतन्त्र गर्नुको लागि शुद्ध गर्नुहोस् प्रभु येशूको नाउँमा।
Amen.
Amen.
Let me share with you one antidote from falling into sin.
म तपाईँलाई अझै एउटा एन्टिडोट दबाई है म तपाईँलाई चाहिँ बताउँछु है, पापमा फस्नुदेखि बच्नुको लागि।
Yeah, it's from what I read actually from Ephesians chapter 5 this morning.
एफिसीको 5मा बिहान मैले देखेको थिएँ है, पढेको थिएँ।
Ephesians, coincidentally, you know what I read this morning? It's in line with the message today. It's telling us, Ephesians 5 is telling us, put away all the darkness and sin impurities from your life.
अनि आज के अरे पढेको एफिसी 5 अध्यायको कुरा चाहिँ आजको कुरासँग एकदमै मिल्दो हुन जान्छ होइन। सबै अन्धकारका कुराहरू, त्यो अपवित्रताका कुराहरू तपाईँको जीवनबाट हटाउनुहोस् भनेर भनेको छ।
And it tells you what the antidote to that.
अनि त्यसको लागि के अरे दबाई एन्टिडोट चाहिँ के हो त?
Because many of us being a people of God, we don't intentionally want to fall into sin.
अनि अवश्य हामी सबैजना परमेश्वरको जनहरू हौँ र हामी जानी जानिकन कोही पनि पापमा फस्न चाहँदैनौँ होइन।
But sometimes you realize, even though you didn't want it, somehow you fell into it again.
तर कहिलेकाहीँ तपाईँले थाहा गर्नुहुन्छ कि तपाईँले नचाहे तापनि कतिपय समयमा तपाईँ फसिरहेको हुन सक्छ त्यो पापमा होइन।
And do you know what the antidote that Ephesians 5 gives?
त्यसको दबाई के हो तपाईँलाई थाहा छ?
That the Lord gives us this morning, I believe, for us to carry?
एफिसीको 5को वचनले दिन्छ र साथसाथै परमेश्वरले आज हामीलाई भनिरहनु भएको छ यो कुरा के हो थाहा छ?
It's
त्यो के हो त?
thanksgiving.
धन्यवादीपना।
Thanksgiving.
धन्यवादीपना, धन्यवादीपना भन्नुहोस्।
Say with me, thanksgiving. When our hearts are filled with thanksgiving,
जब हाम्रो हृदयहरू धन्यवादीपनाले भरिन्छ,
it will be very hard for you to fall into sin.
त्यो पापमा फस्नुलाई एकदमै गाह्रो हुन्छ है तपाईँको लागि।
On the other hand, when your heart is filled with that complaining or that emptiness or futility, futile mindset, which is an opposite to thanksgiving, actually.
तर यदि त्यसको साटोमा तपाईँको हृदय चाहिँ होइन त्यो गनगनपनाले, त्यो खालीपना, त्यो अरू थोकहरूले भरेको हुन्छ भने त्यसले सजिलै परे हामीलाई पापमा फसाउन सक्छ है।
It's very easy to fall.
सजिलै हामी पापमा फस्न सक्छौँ।
Yeah? Lack of thanksgiving leads you to futile mind.
धन्यवादीपनाको कमीले चाहिँ हामीलाई चाहिँ त्यो खाले अधर्म जीवन जिउनलाई फसाउँछ।
Futile mind leads you to sin.
अनि त्यो खाले मनले हाम्रो, त्यो खाले मनले हामीलाई, अधर्मको मनले हामीलाई चाहिँ पाप गर्न डोराउँछ है।
Do you get it? Yeah? So those mind thinking the vanity of the world.
अनि त्यो मनहरू जो संसारको थोकहरू, व्यर्थको कुराहरू सम्झिन्छ है।
Oh, or even why is my life like this? That kind of thinking. Futile mind.
अनि अथवा होइन मेरो जीवन किन यस्तो छ त भन्ने व्यर्थको कुराहरू है, व्यर्थको कुराहरू।
Or, this the worldly. Yeah? When our mind is like that, it's very easy to fall.
जब हाम्रो मन त्यस्तो खाले हुन्छ, व्यर्थको कुराहरू सोच्ने, सजिलै हामी लड्न सक्छौँ।
So let us fill our mind with thanksgiving.
त्यही कारणले हाम्रो मनलाई के गरौँ त, हाम्रो हृदयलाई के गरौँ, धन्यवादीपनाले भरौँ।
Our hearts. The Bible says, yeah, thanksgiving. Be thankful with your heart.
बाइबलले भन्दछ धन्यवादीपना राख्नुहोस्, तपाईँको हृदयबाट धन्यवाद दिनुहोस् भनेर भनेको छ।
In that same chapter, Ephesians 5. Yeah, it even says, make melody, yeah, of thanksgiving with your heart.
अनि साथसाथै होइन धुनहरू होइन, के अरे तपाईँको हृदयबाट धन्यवादका धुनहरू है।
From your heart. So this song we are singing, it's going to be a melody that comes from our heart.
अनि यो गीत जो हामी गाउँदैछौँ यो पनि के हो त, एउटा धुन हो जो हाम्रो हृदयबाट निस्कन्छ।
Heart of thanksgiving.
अनि धन्यवादीपनाको हृदय।
So if you feel like you're tempted, check your heart. Am I filled with thanksgiving? Thankful heart.
यदि तपाईँलाई चाहिँ प्रलोभनहरू आउँछ, परीक्षामा पर्ने परीक्षाहरू आउँदछ भने सोच्नुहोस् कि मेरो हृदय चाहिँ धन्यवादीपनाले भरिएको छ त।
Yeah? The very fact that you're here today,
जुन कारण तपाईँ यहाँ हुनुहुन्छ आज, जुन तथ्य,
I believe it's something to be thankful.
अनि त्यो पनि एउटा धन्यवाद दिने कुरा नै हो भन्ने म विश्वास गर्छु है।
The very fact he's leading you to repentance is a very reason to be thankful because it means he loves you really.
अनि तपाईँले क्षमा पश्चाताप गर्नु नि एउटा धन्यवाद दिने कारण हो, किनभने उहाँको दयाले तपाईँलाई पश्चातापमा डोराउँछ।
His kindness is upon you. Amen?
Amen.
So shall we just thank him?
अनि त्यही कारणले हामी धन्यवाद दिउँ उहाँलाई है।
Often everything starts with our declaration and our hearts follows too.
अनि सबै कुरा हाम्रो घोषणाबाट सुरु गर्छ, जुन हाम्रो हृदयबाट सुरु हुँदछ।
Shall we declare with our hearts our gratitude towards the Lord
हाम्रो हृदयबाट घोषणा गरौँ आज परमेश्वरप्रतिको कृतज्ञता
with our hearts?
हाम्रो हृदयबाट दिउँ।
अपूर्ण शब्द नयाँ केही छैन, कसरी पुग्या कृतज्ञता सबै सक्छु गाउन यी गीत जसै सधैँ गाउँछु, ताली जान्छ यी सब ताल्नु न तपाईँ। म यी हात उचाल्दै प्रशंसा गरिरहन्छु, मसँग यी हात छ। हालेलुया, हालेलुया,
Nothing is good enough to you, Lord. So we give hallelujah with all our hearts.
प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ, हाम्रो सारा हृदयद्वारा तपाईँलाई हालेलुया दिन्छौँ प्रभु।
We give you praise and thanksgiving with all our hearts.
हाम्रो हृदयबाट तपाईँलाई धन्यवाद दिन्छौँ परमेश्वर।
You have it all, Lord. We give all our hearts.
हाम्रो सारा हृदयद्वारा तपाईँको प्रशंसा गर्छौँ।
Praising you and thanking you, Lord.
म यी हात उचाल्दै प्रशंसा गरिरहन्छु, मसँग यी हात छ। हालेलुया, हालेलुया,
तपाईँ हाम्रो जीवनको राजा हुनुहुन्छ, तपाईँ जीवनको प्रभु हुनुहुन्छ।
The Lord of our lives. Lead us. Lead us, help us.
हामीलाई डोराउनुहोस् प्रभु।
As you always have been with me.
सधैँ तपाईँको इच्छा अनुसार।
Would you be with them?
के तपाईँ सधैँ हामीसँग हुनुहुन्छ प्रभु?
With each one of us.
हामी प्रत्येकसँग तपाईँको प्रेमलाई महसुस गर्दै,
Experiencing your love, the power of your forgiveness, the freedom,
तपाईँको क्षमादानको शक्तिलाई अनुभव गर्दै, त्यो स्वतन्त्रतालाई अनुभव गर्दै,
freedom and peace that comes from you
अनि त्यो स्वतन्त्रता आनन्द जो तपाईँबाट आउँदछ
be upon them all.
उहाँहरू सबैमाथि रहेको होस्।
In your name.
येशू तपाईँको नाउँमा।
Amen.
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 Amen. I just sense the light shining, shining to some of you.
Amen. Amen.
It's almost like a spotlight to some of you. I see it. Yeah, the Lord is with you. Thank God.
Amen, Amen. अनि मैले Spotlight बत्ती चाहिँ कैयौँ कतिजना तपाईँहरूमाथि बलिरहेको मैले देखिरहेको छु।
Thank you, Lord Jesus.
परमेश्वर तपाईँसँग हुनुहुन्छ। आमेन, हालेलुया।
Hooray.